तपाईहरुलाई फेरि म जानकारी गराउँछु कि यो नृत्य प्रतियोगितामा पोसाकलाई 5% 5 पूर्णाङ्क दिएको छ। त्यसपछि प्रस्तुतिलाई 5% 5 पूर्णाङ्क दिएको छ। हाउभाउलाई 50 पूर्णाङ्क दिएको छ। स्टेज कभरलाई 20 पूर्णाङ्क दिएको छ। गीत छनौटलाई 5 पूर्णाङ्क, समापनलाई 5 पूर्णाङ्क र दर्शक मूल्याङ्कनलाई 10 पूर्णाङ्क गरेर 100 पूर्णाङ्कको नृत्य प्रतियोगिता हुँदैछ। नगद 5000 रुपियाँ पुरस्कार गरिने व्यवस्था रहेको छ भने द्वितीय हुनेलाई 4000, यसै गरी तृतीय हुनेलाई 3000 र सान्त्वना पुरस्कार समेत भएको हुनाले आफ्नो पुरस्कार राशि र प्रमाणपत्र लिएर मात्र सहभागीहरू फर्किनुहुनेछ भन्ने मैले अनुरोध गरेको छु। ठिकै छ, म निर्णय मण्डलको सल्लाह अनुसार म 1 नम्बरको प्रतियोगी बोलाउन गइरहेको छु। उहाँको गीतको बोल तिम्रो जवानीमा बले छ नि आगो गीत लिएर आउँदै हुनुहुन्छ मनिषा तामाङ।
चिरबिर चच्चरी चिरबिर चिरबिर चच्चरी चिरबिर चिरबिर चच्चरी चिरबिर चिरबिर चच्चरी। भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। भुन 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 गर्दै म आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनो देऊ। मेरो माया छ भने रुमाल चिनो देऊ।
मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु। हे मगमगाउँदै बाँकी छु तिम्रै छेउमा आएकी छु।
मनिषा तामाङले आफ्नो प्रस्तुति प्रस्तुत गरेर जानुभएको छ, धन्यवाद उहाँलाई। 2 नम्बरमा हुनुहुन्छ दिलको मृगलाई गीतको बोल लिएर शकुन्तला भुजेल आउँदै हुनुहुन्छ। म यस मञ्चमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
शकुन्तला भुजेल, मनिका भुजेल, 13औं नम्बरमा अनुषा ढुङ्गेल, 14 नम्बरमा चण्डेश्वरी उमाविबाट सबिना सुनुवार, 15औं नम्बरमा ज्योति स्वास्थ्य आमा समूह लेटीबाट हुनुहुन्छ र 17औं नम्बरमा सजना महत। यसै गरी आफ्नो रोल क्रम अन्तर्गत तयारी रहनुहुन म प्रतियोगीहरूलाई अनुरोध गर्छु र तेस्रो नम्बरको प्रतियोगीलाई म यस मञ्चमा आमन्त्रण गर्छु। धन्यवाद। 3 नम्बर प्रतियोगी।
गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी बनैमा राख मलाई मनैमा, आउन मायासँगै बसौँ न। चोभारैको डाँडैमा राख मलाई काखैमा, चोभारैको डाँडैमा राख मलाई काखैमा, आउन माया प्रीति साटौँ न, ए आउन माया प्रीति साटौँ न।
बसे है बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, बाल्कोनीको कुनामा फिल्म हेर्ने धुनमा, अँध्यारोमा झम्म झुम्म तिमीलाई माया गरे है, अँध्यारोमा झम्म झुम्म तिमीलाई माया गरे है। सुन्दरी जल खोलामा पोखराकी झोलामा, सुन्दरी जल खोलामा पोखराकी झोलामा, आउन माया भन्ने गरौँ न। चन्द्रगिरी डाँडैमा रेटिङ्गाको बेलैमा, चन्द्रगिरी डाँडैमा हो रेटिङ्गाको बेलैमा, लभली लभली सेल्फी हानौ न, ए लभली लभली सेल्फी हानौ न। गोदावरी बनैमा राख मलाई मनैमा, गोदावरी बनैमा राख मलाई मनैमा, आउन माया सँगै बसौँ न। चोभरैको डाँडैमा राख मलाई काखैमा, चोभरैको डाँडैमा हो राख मलाई काखैमा, आउन माया प्रीति साटौँ न, ए आउन माया प्रीति साटौँ न, आउन माया सँगै बसौँ न।
कोपिला पानी फक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा, कोपिला पानी फक्रिन्छ यहाँ मुसुक्क हाँस्दामा, छहरा गाउँछन् मयूर नाच्छन् चमचमी नाच्दामा, हो
ए चरी, ए चरी, चट्ट परी, ए चरी, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगा।
बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी। तर आज अर्कैकी भई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। हो, भाग्य नै उस्तै रहेछ, सिसा झैँ फुट्यो मेरो, उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो। आफ्नै संसारमा रम्दै होली ऊ त, आफ्नै संसारमा रम्दै होली ऊ त, पागल जस्तो भएको छु मै। बेहुला बनाउँछु भन्थी, बहुला बनाएर गई। बहुला बनाएर गई।
धन्यवाद प्रतियोगीहरूलाई, आफ्नो प्रतियोगिता प्रस्तुत गरेर जानुभएको छ। म यस मञ्चमा हाम्रा अतिथिलाई म यहाँ दुई शब्द बोल्नको निम्ति म मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। लिखु गाउँपालिका सह इन्चार्ज, जिल्ला कमिटी सदस्य, नेकपा एमाले रत्नबहादुर दमाईलाई म यस मञ्चमा आफ्ना दुई शब्द राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
लिखु गाउँपालिका सङ्गठन कमिटीको तर्फबाट यहाँहरू सबैलाई नेकपा एमालेको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउँछु। हवस् त। हाम्रो नेपालमा 2045 सालमा बहुदलीय प्रजातान्त्रिक प्रणाली स्थापना भयो। त्यसको फलस्वरूप हामीले प्रजातन्त्रको मर्म भनेको के हो भन्ने कुरालाई यदाकदा बुझ्न गाह्रो भएको हो भन्ने मैले महसुस गरेको छु। प्रजातन्त्र भनेको नेपाली जनताको हित र मुक्तिका लागि नेपाली जनताले घाँस बाँस कपास र बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि 2045 सालमा प्रजातन्त्र प्राप्त भयो। त्यसलाई उल्लङ्घन गरेर बाँच्न पाउने अधिकार खोस्ने, बस्न पाउने अधिकारबाट घचेट्ने यस्ता खालका कुकार्यक्रमहरू सञ्चालन हुँदै गए यो देशमा। अस्तिका दिनको त्यो राणा शासन, हिजोको निरङ्कुश पञ्चायती तानाशाह र आजको यो प्रजातन्त्र। प्रजातन्त्र भनेको प्रजातन्त्रलाई वास्तविक के हो भनेर बुझ्न आजको आवश्यकता छ। आदरणीय उपस्थित महानुभावहरू, अब यहाँ अतिथिहरूको लाइन छ, ठुलो जमातमा छ र उहाँहरू सबैले आफ्ना केही शब्दहरू बोल्न पाउने र बोल्न दिने यो व्यवस्थापनको अधिकार छ। त्यो कारणले गर्दाखेरि अब मैले धेरै लामा कुरा गरिरहनु त आवश्यक छैन, तैपनि म नेकपा एमालेको पार्टीको तर्फबाट प्रतिनिधिको हैसियतले यहाँहरूलाई म के भन्न चाहन्छु भने, यो जुन खाले तह र तब्काबाट यो विद्यालय व्यवस्थापन हुने काम भएको छ, यो विद्यालय व्यवस्थापन गर्ने सवालमा र पहिलेको यसको सुरुवातमा मैले मेरो आफ्नो ठाउँबाट आर्थिक सहयोग नभए पनि केही नैतिक समर्थन गरेर यो विद्यालय माथिको अलिक विकट ठाउँबाट यो फराकिलो ठाउँमा यहाँ ल्याउने काम भएको छ। यो जग्गा स्कुल निर्माण गर्न, स्कुल स्थापना गर्न यो जग्गा यहाँ दिनुहुने दाई उद्धव पौडेललाई हृदयदेखि नै उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्दछु म। आदरणीय उपस्थित महानुभावहरू, हामी नेपाली, चाहे पूर्व मेची पश्चिम महाकाली जो जहाँ बसे पनि हामी नेपाली, नेपालीले नेपालीको सम्मान गर्न जान्नुपर्छ, नेपालीले नेपालीको सत्कार गर्न जान्नुपर्छ। आज इतिहासदेखि परम्परादेखि चलिआएको वाद्यवादनका कुरा छन्। वाद्यवादन राष्ट्रका ठुला ठुला कार्यक्रमहरूमा देखि लिएर राष्ट्रका साना कार्यक्रमहरूमा पनि मङ्गल धुनको मङ्गल स्वरले सबैको आत्माको ढुकढुकी छुने गरेको हुनाले आज हामी यो वाद्यवादनलाई व्यवस्थापन गर्ने पक्षमा अलिक कम पछि परेका हौँ या कसैको ध्यान दृष्टि त्यहाँ नपुगेको हो कि भनेर मैले यहाँ दर्शाउन खोजिरहेको छु। हामी पञ्चैबाजा धुनको स्वर सुन्छौँ, पञ्चैबाजा व्यवस्थापन कसरी गर्छौँ भनेर भन्ने खालको सोचमा कम छ। पञ्चैबाजालाई संरक्षण, सम्वर्धन र साथसाथै सदुपयोग गर्नका लागि यहाँ उपस्थित हुनुभएका महानुभावहरूले त्यसमा पनि आफ्नो ध्यान दृष्टि पुर्याइदिनुहुन्छ हुनुहुनेछ भन्ने मैले आशा गरेको छु। आदरणीय महानुभावहरू, अब म एकजनाले धेरै कुराहरू भनिरहँदाखेरि अरू साथीहरूको पालो पो जान्छ कि भन्ने पनि होला। त्यो कारणले गर्दाखेरि विगतमा जसरी यो कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आयौँ र फेरि यस कार्यक्रमलाई निरन्तर रूपमा दिइरहनु हुनेछ यो सहयोगी संस्थाले भन्ने आशा राख्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। हवस् त, अभिवादन, नमस्कार।
धन्यवाद रत्नबहादुर जमाईज्यूलाई। म अर्को प्रतियोगीलाई यस मञ्चमा बोलाउन गइरहेको छु। प्रतियोगीलाई मैले अघि नै भनिसकेको थिएँ, नृत्य तयार र स्टेजमा गीत तयार पारिदिनु हुनको निम्ति एलिना बस्नेतलाई यस मञ्चमा म आमन्त्रण गर्दछु। कुटुमा कुटु होइन, सरी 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 पर्ख पर्ख मायालु भन्ने गीतमा एलिना बस्नेतज्यूलाई यस मञ्चमा आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि।
माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेखिको कुछरा यस्तै जोडी जमाएर संसार घुमाउला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नचौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला।
वनको चरी बनैमा मनको कुरा मनैमा लजाउँदै इसाराले छेउमै डाकौँला।
हो पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी मागौँला।
ए माया कहिले रोइदिउँला, ए माया कहिले हँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला।
हाल अहिले नेपालमा चलिरहेका गीतहरूको तर्फ गएँ। अचेलका हाम्रा यङ जेनेरेसन भन्छ, यङ जेनेरेसनका मान्छेहरूलाई चाहिँ गीत पच्दैन अरे पहिलाको गीतहरू, जस्तै लोकगीतहरू, हाम्रो देशभक्तिका गीतहरू। पहिलाका गीतहरू यस्तो हुन्थ्यो, तराईमा बाढी आए हिमालले छेक्नु पर्छ, आँधी आए तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नु पर्छ। यस्ता गीतमा ताली पाउन छोडिसक्यो। खोइ त ताली पड्काएको, ताली पाउन छोडिसक्यो भन्दैछु। साँच्चीकै तपाईँहरूले नै हेर्नुभयो, अहिले ताली पाउँदैन यस्ता गीतले। अचेलका यङ जेनेरेसनलाई यस्तो गीत मनपर्छ, कि त छैनस्, कि त छैनस्, कि म छैनस्, कि त छैनस्, कि म छैन, आइज सिङ्गल सिङ्गल तेरो सेकी झारिदिन्छु, एक सर्टमा तेरो अनुहार काचा कुचुक पारिदिन्छु। यस्ता गीतले ताली पाउँछन् बरु। यताबाट ताली आइसक्यो, तपाईँले देख्नुभयो नि त। अहिले त यङ जेनेरेसनलाई चाहिँ यस्ता गीत मनपर्छ। र गीतकै क्रममा भन्न गइरहेको छु, हाम्रो अचेलका गायककारहरू, अब म पनि त्यति राम्रो चाहिँ गीत गाउन चाहिँ आउँदैन, गायककारहरूले गीत त गाउँछन्, तर मलाई पहिला एउटा गीत सुनेको थिएँ, अस्ति भर्खर युट्युबमा देखाएको थिएँ, तर पुरानो गीत रहेछ। त्यो गीत सुनेर मलाई चित्तै बुझेन। त्यो गीत चाहिँ यस प्रकार थियो, सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, ए सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगर, चौबन्दी चोली अनि रातो घाँगर। यो गीत सुनेर मलाई चित्तै बुझेन। किन नबुझे तपाईँलाई थाहा छ? अब गीतले के भनेको छ सुन्नुहोस्, सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घाँगर रे। यो गीत मिलेको छ? खोइ त बोलेको किन छैन त थाहा छ? ल यता सुन्नु, सानो माया के छ खबर भनेको छ, अनि एन्सरमा छ चौबन्दी चोली अनि रातो घाँगर। अब मैले अब आज यहाँ कार्यक्रमबाट फुत्तै यता बाहिर निस्किँदाखेरि अब साथीले सोध्नुभयो, ओहो के छ खबर?
भन्दाखेरि चाहिँ कालो सर्ट सेतो प्यान्ट कालो जुत्ता भनेर हुन्छ त? अब गीतले त्यस्तो भनेको छ, यहाँ हेर्नु न, यस्तै यस्तै छ, गीतले त्यस्तो भनेको छ, सानो माया के छ खबर अनि चौबन्दी चोलो अनि रातो घागरा। अब गीत चाहिँ यस्तो भएको भए चाहिँ मलाई चित्त बुझ्थ्यो। ए सानो माया के के लाकी छौ, चौबन्दी चोली अनि रातो घागरा, चौबन्दी चोली अनि रातो घागरा, हो कि होइन? गीत त यस्तो हुनु पर्थ्यो नि त।
वर्षौँ बित्यो है तिमीलाई कोरी कोरी, वर्षौँ बित्यो है तिमीलाई कोरी कोरी,
तिमीलाई दिने माया मनमा छ मोरी मोरी, मनमा छ मोरी मोरी।
सपना सजाउने बाजा नि बजाउने,
कहिलेलाई सोचेका छौ तिमीले?
यही सालमा लाने विचार गरे मैले,
मैले यही सालमा जाने विचार गरे मैले,
मैले यही सालमा लाने विचार गरे मैले।
देउला यो जोवन सम्हाल्ने भए तिमी, देउला यो जोवन सम्हाल्ने भए तिमी,
दुनियाँ बिर्सिएर अँगाल्ने भए तिमी, अँगाल्ने भए तिमी।
सपना सजाउने बाजा नि बजाउने,
कहिलेलाई सोचेकी छौ तिमीले?
यही सालमा जाने विचार गरे मैले,
मैले यही सालमा लाने विचार गरे मैले।
तिमीले आधा म पनि आधा, पुरा हुने कहिले?
सिउँदोमा सिन्दुर हातमा सुनको चौरा हुने कहिले?
मायाको रङ्ग भर्ने
हातमा यात्रा गर्ने
कहिलेलाई सोचेका छौ तिमीले?
यही सालमा।
विमला बिसुङ्खे 9 नम्बरको प्रतियोगी। म गीत तयार भएको छ कि छैन, सिरैमा शिरफुल भन्ने गीत म यता प्राविधिक महोदयसँग सल्लाह माग्छु। सिरैमा शिरफुल गीत तयार छ भने छैन। ल, त्यो गीत तयार पार्नको निम्ति प्रतियोगी र प्राविधिकको सल्लाहमा त्यहाँ सम्पर्क गरेर तयार पार्दै गर्नुहुन म हार्दिक अनुरोध गर्छु। त्यतिन्जेलसम्मको लागि मैले यस मञ्चमा म यतापट्टि अतिथितर्फ फर्किन्छु। अतिथिलाई म सम्मान गर्ने क्रममा, उहाँहरूलाई समय मिलाउने क्रममा चन्द्र राउतजीलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। उहाँले आफ्ना भनाइहरू यस मञ्चमा आएर भनिदिनु हुनेछ। चन्द्र दाई।
विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस भुवन गणेश भुवन स्मृति प्रतिष्ठानका अध्यक्ष एवं यस कार्यक्रमका प्रमुख बहिनी सावित्रा श्रेष्ठज्यू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शिक्षक साथीहरू, कलाकार भाइ बहिनीहरू, यहाँ ड्यासमा आसीन विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू तथा यहाँ उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस अरुणोदय माध्यमिक विद्यालय लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 2 सैपु फेदीमा गणेश भुवन स्मृति प्रतिष्ठानका अध्यक्ष एवं दात्री निकायका प्रमुख आदरणीय भन्छु मैले बहिनीलाई, आदरणीय यस कार्यक्रममा प्रमुख सावित्रा श्रेष्ठज्यूले यो हाम्रो लिखुक तामाकोशी गाउँपालिकाको यस फेदी स्थानमा अघि नै उद्घोषक साथीले भनिसक्नु भएको छ, हाम्रा यो जग्गादाता आदरणीय उद्धवजीले कि त बगर कि बयरघागी कि त विद्यालयलाई मैले यो जग्गा हस्तान्तरण गरेको छु भनेर जुन ब शब्द राखेर यो स्थान विद्यालयलाई प्रदान गर्नुभएको थियो। आखिर यो विद्यालय बनाउनलाई र मेरो आदरणीय बहिनी सावित्रा श्रेष्ठको जुन यो अतुलनीय योगदान छ, यसप्रति हामी यहाँ उपस्थित सबैको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँ मैले धेरै शब्दहरू लिएर र धेरै भाषण भूषणहरू गर्नुपर्ने कोही जरुरी देखेको छैन। मैले विशुद्ध कोही पार्टीको प्रतिनिधि र कोही पार्टीको एउटा आफ्नो भावना र भनाइहरू पनि राखिरहेको छैन। मैले गणेश भुवन स्मृति प्रतिष्ठानको विभिन्न विद्यालय जो पिछडिएको ठाउँ जहाँ विद्यालय भवनहरू बन्न सकिरहेको छैनन् त्यहाँ विद्यालय भवन बनाइदिने, शैक्षिक सामग्रीहरू प्रदान गरिदिने, पीडित 2072 वैशाख 12, 13 र 29 मा आएको भूकम्प पीडित जो पीडितहरू छ उहाँको उद्धारको निम्ति निरन्तर रूपमा खटिरहनु भएको र जसले न्याय पाइरहेको छैन न्यायको खोजी गरेर न्याय दिलाइदिनु हुने बहिनीको कार्यप्रति यो प्रतिष्ठानको कार्यको सफलताको शुभकामना र गर्दै आएको कामलाई धन्यवाद पनि दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। उद्घोषक भाइहरूले अघि नै भन्नुभयो, सरले भन्नुभयो, आजको कार्यक्रम भव्य र एकदम सम्पन्न गर्न गइरहेको थियौँ, हामी स्थानीय रूपमा खुम्चिनु पर्यो। होइन, तपाईँ हामीले बनाएको कार्यक्रम बहिनीले जो आफ्नो योगदान प्रदान गर्नुभएको छ उहाँ नै हो प्रमुख अतिथि। मन्त्री माननीय भन्ने कुरा हामीले बोलाएर आएर ठुल्ठुला भाषण गरेर हिँड्ने हो, उहाँहरूले काम गर्ने होइन। प्रमुख अतिथि उहाँलाई नै मान्न पाउँदा हामी साह्रै गौरवान्वित छौँ र म खास गरेर मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मैले प्रमुख आतिथ्य उहाँलाई नै स्वीकार गर्न पाएकोमा म धेरै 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 खुसी पनि व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि उहाँको यस्ता खाले कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। हामीले यो विद्यालय मात्र होइन, मैले यो हामीले अहिले वितरण गरेको डायरीमा मात्रै होइन, मैले उहाँले प्रदान गर्दै आउनुभएको सेवा जो मैले भने न्यायको क्षेत्रमा उहाँ आफै पीडित हुनुहुन्छ। उहाँका दुई भाइ दाजुभाइहरू माओवादी द्वन्द्वको नाममा मारिनु भएको छ। उहाँको त्यस न्यायको लागि पनि उहाँले यो लगभग 12-15 वर्षको पिरियडमा न्याय खातिर नै लडिरहनु भएको छ र आखिर सफलता प्राप्त गरेर उहाँ अहिले उहाँलाई हामी एउटा सम्मानित रूपमा, सम्मानित व्यक्तित्व र साहसिक व्यक्तित्वको रूपमा पाउँदा खुसी पनि लागेको छ। मैले भने अरू सफलताको शुभकामना पनि दिन चाहन्छु। यहाँ विद्यालय भवनको साथसाथमा सरस्वती मन्दिरको स्थापना भएको छ। केही साथीहरू गणेश भुवन स्मृति प्रतिष्ठानद्वारा निर्मित यो अर्धकदको शालिग शिलान्यास गरे बापतमा, गर्न खोजिए बापतमा गर्न दिनुहुन्न र गर्न दिनुपर्छ भन्ने दुविधाभास कुराहरूले यो कार्यक्रम खुम्चिएको छैन, उहाँहरू आफै खुम्चिनु भएको छ।
किन आफै खुम्चिनु भएको छ भन्दा उहाँले आफ्नो जमिनमा, आफ्नो लगानीमा, आफ्नो स्मृति प्रतिष्ठानको तर्फबाट जो काम गर्नुभएको छ त्यो स्वागतयोग्य छ र गर्न पाउनुपर्छ भन्ने मेरो धारणा, व्यक्तिगत धारणा छ। विद्यालय प्राङ्गणको कुरा छ। विद्यालय प्राङ्गण उहाँले विद्यालय बनाइदिनु भएको छ, सरस्वती मन्दिर बनाइदिनु भएको छ। यो तपाईँ हाम्रो साझा सम्पत्ति हो भन्ने मलाई लाग्छ र निश्चित रूपमा यो साझा सम्पत्ति नै हो। यसलाई उपयोग गर्ने क्रममा हामीले मेरो नभनिकन हाम्रो हो भन्ने वातावरण बनाउन यो विद्यालय व्यवस्थापन समिति, शिक्षक साथीहरू, तपाईँ हामी अभिभावकहरूले कन्जुसाइ गर्नुहुन्न भन्ने पनि भनाइराख्न चाहन्छु। निश्चित रूपमा हामीले अहिलेसम्म गरे देखे आएका कुराहरूमा प्रतिष्ठान कहिल्यै पनि त्यो सङ्कुचित भावनाले हिँडेको मैले पाएको छैन। यस्तै कार्यक्रमहरू मैले साँगुटारमा पनि हेरेको छु, त्यहाँ पनि मैले यही खाले कुराहरू राखेको छु, राख्न पाउने अवसर पाएको थिएँ। त्यस्तै बिजुलकोटमा यही नजिकै पनि विद्यालय बनाइदिनु भएको छ। उहाँले विभिन्न शैक्षिक सामग्रीहरूदेखि लिएर खेलकुदका सामग्रीहरू पनि वितरण गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री लगायत पोसाकको व्यवस्था पनि गरिदिनु भएको छ। यस कार्यको लागि फेरि पनि शुभकामना र धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद स्थानीय नेता चन्द्रबहादुर राउतज्यूलाई। उहाँले आफ्नो मन्तव्यमा इतिहास काम गर्नेहरूको हुन्छ।
देशका शहीद भई हजारौँ हजार नेपाली देशका शहीद भई ती बालक बाबा खै भनेर रुँदा नै आखिर देशमा के भो र मर्ने त मरिगो, आखिर देशमा के भो र मर्ने त मरिगो, दुनियाँका आमाका आँखामा आँसुले भरिगो, दुनियाँका आँखामा आँसुले भरिगो। के भो र यहाँ अझै नै कुर्सी छ तानातान, के भो र यहाँ अझै नै कुर्सी छ तानातान, वास्तवमा यहाँ के भो र सधैँ छ हानाहान, वास्तवमा यहाँ के भो र सधैँ छ हानाहान। घरबाट टाढा छोराले बामा खोज्दा, घरबाट टाढा छोराले बामा खोज्दा, जसँग हुन्छ छिमेकलाई त्यो दिन सम्झँदा, जसँग हुन्छ छिमेकलाई त्यो दिन सम्झँदा। नारीको सिन्दुर पुछियो बेहाल भो परिवार, नारीको सिन्दुर पुछियो बेहाल भो परिवार, नेपालमा के उत्पादन छ र सधैँ छ अभाव यार,
फेरि नै यही कुरा माग्दछ, आजका जनता फेरि नै यही कुरा माग्दछ। बिदाई गर्छौँ बिदाई मञ्चबाट बिदाई, बिदाई गर्छौँ बिदाई मञ्चबाट बिदाई। शहीद सम्झिराखेका छौँ शालिगमा सजाई, शहीद सम्झिराखेका छौँ शालिगमा सजाई, शहीद सम्झिराखेका छौँ शालिगमा सजाई, शहीद सम्झिराखेका छौँ शालिगमा सजाई। हस् त, धन्यवाद।
शहीदहरूको सम्मान गरेर जानुभएको छ। शहीद शहीदै हो, मर्नेहरूको दोष छैन। उहाँहरूले सही सपना बोकेर हिँड्नु भएको छ। बाँच्नेहरूले सपना पुरा नगरिदिँदाखेरि सबै नेपालीहरूको मन दुखेको छ, सबैको आशा मरेको छ। त्यही भावनाहरू झल्किने शब्दहरू चयन गरेर उहाँहरूले बिल्कुलै अर्ग्यानिक एकदम लोकल प्रस्तुतिहरू प्रस्तुत गरेर जानुभएको छ। धन्यवाद उहाँहरूलाई। यस कार्यक्रमलाई अलिकति तोडमोड गर्दै कहिले दायाँ कहिले बायाँ गर्दै अगाडि सार्ने क्रममा म अलिकति यो कार्यक्रमलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रमतिर लैजान चाहन्छु। यहाँ विशिष्ट काम गर्ने सम्मान गर्नुपर्ने व्यक्तित्वहरूलाई यहाँ सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको हुनाले
महत्त्वपूर्ण योगदान दिनुभएको छ। तपाईँहरूको योगदानको हामी उच्च कदर गर्दछौँ। तपाईँहरूको योगदानको हामीले जतिसुकै व्याख्या बयान गरे पनि, जतिसुकै शब्द उच्चारण गरे पनि तपाईँहरूलाई अपुग हुन्छ। तपाईँहरूले खाई नखाई अनि साँझ बिहान अनि घाम पानी नभनिकन यो विद्यालय निर्माण गर्नको लागि अतुलनीय चाहिँ योगदान दिनुभएको छ। त्यसको लागि गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछ। यहाँहरूलाई सम्मान स्वरूप गणेश कुमार श्रेष्ठ र उज्जन भुवन कुमार श्रेष्ठको स्मृतिमा गठित यो गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानद्वारा यहाँ केही व्यक्तित्वहरूलाई म सम्मान गर्नको लागि बोलाइरहेको छु र यो सम्मान पत्र प्रदान गरिदिनको लागि म प्रतिष्ठानका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि सावित्री श्रेष्ठज्यू, त्यसै गरी यस संस्थाका संरक्षक गणेश लामाज्यू, उपाध्यक्ष, यस संस्थाको उपाध्यक्ष उज्जन कुमार श्रेष्ठज्यूलाई म आग्रह गर्दै सम्मानित व्यक्तित्वहरूलाई म अगाडि निम्ताउन चाहन्छु र सम्मानित व्यक्तित्वहरू मध्येमा मेरो हातमा अहिले सम्मानपत्र खेमप्रसाद पौडेलजीको सम्मानपत्र मेरो हातमा आइरहेको छ। म खेमबहादुर पौडेलजीको सम्मानपत्र मेरो हातमा छ। म उहाँलाई अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु र यो सम्मानपत्रमा भनिएको छ, गणेश उज्जन भुवन स्मृति प्रतिष्ठान लाजिमपाट काठमाडौँ सम्मानपत्र श्री खेमबहादुर पौडेलज्यू, लिखु तामाकोशी गाउँपालिका रामेछाप। गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानको रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिकामा सञ्चालित शैक्षिक तथा सामाजिक विकास अभियानमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको यस महान कार्यले शहीदप्रति उच्च सम्मान तथा इतिहास निर्माणमा महत्त्वपूर्ण योगदान भएको प्रतिष्ठानले महसुस गरेको छ। आगामी दिनहरूमा समेत प्रतिष्ठानको शैक्षिक तथा सामाजिक विकास अभियानमा निरन्तर साथ सहयोग पाइरहने अपेक्षा गर्दछौँ। सुरेन्द्र बोगटी महासचिव, सावित्री श्रेष्ठ अध्यक्ष, 74 12 19। म यो सम्मान पत्र हस्तान्तरण गर्नको लागि म आजको प्रमुख अतिथि सावित्री श्रेष्ठलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित हुँदै हुनुहुन्छ खेमबहादुर पौडेलज्यू। गडगडाट तालीले थप हौसला र आगामी दिनमा थप योगदानको लागि महत्त्वपूर्ण चाहिँ साबित हुनेछ भन्ने अपेक्षा गर्दछु। यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनुको लागि दिल्लीमाया तामाङज्यूलाई म अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। दिल्लीमाया तामाङज्यू, भवन निर्माणमा तपाईँहरूले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म सम्मानित गरिदिनु हुन म आजको प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। यहाँहरूको गडगड तालीले थप उत्साह र उमङ्ग पैदा हुनेछ भन्ने विश्वास लिँदै यसै गरी अर्का सम्मानित व्यक्तित्व हाम्रो हितकुमार कार्कीज्यू हुनुहुन्छ। हितकुमार कार्कीज्यूलाई म अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। सम्मानित व्यक्तित्व हितकुमार कार्कीज्यू, हितकुमार कार्कीज्यू आइसक्नु भएको छ। म सम्मान पत्र प्रदान गर्नको लागि आजको प्रमुख अतिथिलाई आग्रह गर्न चाहन्छु। यहाँहरूको गडगड तालीले थप हामी सबैमा उत्साह उमङ्ग पैदा हुनेछ भन्ने विश्वास गर्दै आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना सहित सम्मान पत्र गरिदिनु भएकोमा हितकुमार कार्कीज्यूलाई हार्दिक बधाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ आदरणीय टीका प्रसाद पौडेलज्यू। उहाँलाई सम्मान ग्रहण गर्नको लागि अगाडि म आउनको लागि आग्रह गर्दछु। मैले अघि नै निवेदन गरिसकेँ, हामीले सम्मान गरिरहँदा यस्तो व्यक्तित्वहरूलाई हामीले सम्मान गरिरहेछौँ जुन यो विद्यालय निर्माणको लागि अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। म यो सम्मानित गरिदिनको लागि सम्मान पत्र प्रदान गर्नको लागि प्रमुख अतिथिलाई म हार्दिक आग्रह गर्न चाहन्छु र सम्मानित व्यक्तित्वप्रति गडगड तालीले थप उत्साह थप उमङ्ग दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ आदरणीय भोजराज पौडेलज्यू। उहाँलाई म अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। भोजराज पौडेलज्यू, सम्मानित व्यक्तित्व भोजराज पौडेलज्यूलाई म अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ, यो विद्यालय भवन र शहीदप्रति उच्च सम्मान र इतिहास निर्माणमा महत्त्वपूर्ण योगदान दिनुभए बापत हामीले चाहिँ उहाँलाई सम्मान गरेका छौँ र सम्मान गरिदिनुको लागि म आदरणीय राजकुमार श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरूको थप तालीले थप उत्साह र थप उमङ्गको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व शङ्कर दर्जीज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय शङ्कर दर्जीज्यू अगाडि सम्मान पत्र ग्रहणको लागि आउनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तित्व हुनुहुन्छ शङ्कर दर्जीज्यू। सम्मानित व्यक्तित्व भीमबहादुर पौडेलज्यूलाई सम्मान प्रदान गरिदिनको लागि म आदरणीय राजकुमार श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र थप तालीले थप उमङ्गको लागि म फेरि आग्रह गर्न चाहेँ। सम्मानित व्यक्तित्व हुनुहुन्छ इन्द्र थापा मगरज्यू रहेछ। इन्द्र थापा मगरज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। सम्मानित व्यक्तित्व हुनुहुन्छ राधिका पौडेलज्यू हुनुहुन्छ। राधिका पौडेलज्यूलाई म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ सम्मानित व्यक्तित्व, मैले अघि नै निवेदन गरेँ, आज जति पनि हामीले सम्मान गरेका छौँ विद्यालय र यो निर्माण समितिमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई एकपल्ट फेरि गडगडा तालीले उहाँलाई थप हौसला प्रदान गर्नको लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को सम्मानित व्यक्तित्व प्रेम कुमार कार्कीज्यू हुनुहुन्छ। उहाँले यो विद्यालय भवन निर्माणमा जुन खालको अतुलनीय सहयोग पुर्याउनु भएको छ त्यसको लागि हामीले सम्मान गर्दैछौँ। म यो सम्मान पत्र प्रदान गर्नको लागि आदरणीय उज्जवल कुमार श्रेष्ठज्यू र राजकुमार श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र म सबैमा फेरि एकपटक तालीले उहाँलाई थप उत्साह प्रदान गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ धनबहादुर मगरज्यू। उहाँलाई म सम्मान ग्रहण गर्नको लागि अगाडि मञ्चमा निमन्त्रणा गर्दछु। श्री धनबहादुर मगरज्यू, उहाँलाई अगाडि आउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धनबहादुर मगरज्यू उहाँ अहिले कतै हुनुहुन्छ होला, हामीले फेरि सम्मान उहाँलाई गर्नेछौँ। यो निर्माणमा असाध्यै सहयोग गर्ने केही त्यस्ता व्यक्तित्वहरूलाई म सम्मान गर्नको लागि गइरहेको छु र म आदरणीय श्री लाल प्रसाद पौडेलज्यू, जो यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, जो यो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ श्री लाल प्रसाद पौडेलज्यू, लिखु तामुकोशी गाउँपालिका रामेछाप सम्मान पत्र गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानको रामेछाप जिल्ला लिखु तामाकोशी गाउँपालिकामा सञ्चालित शैक्षिक तथा सामाजिक विकास अभियानमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको यस महान कार्यले शहीदहरूप्रति उच्च सम्मान तथा इतिहास निर्माणमा महत्त्वपूर्ण योगदान भएको प्रतिष्ठानले महसुस गरेको छ। आगामी दिनहरूमा समेत प्रतिष्ठानको शैक्षिक तथा सामाजिक विकास अभियानमा निरन्तर साथ सहयोग पाइरहने अपेक्षा गरेका छौँ। महासचिव सुरेन्द्र बोगटी, सावित्री श्रेष्ठ अध्यक्ष आग्रह गर्छु र यो सम्मान गरिदिनको लागि म आदरणीय गणेश लामा संरक्षकज्यूलाई हार्दिक आग्रह गर्दछु र यहाँहरूको गडगडाट तालीले उहाँमा थप हौसला, थप उमङ्ग र आगामी दिनमा यो स्कुललाई अझ अग्रगतिका लागि महत्त्वपूर्ण एउटा पाइला चाल्नको लागि थप हौसला दिनको लागि चाहन्छु। हामी गणेश उज्जन भुवन स्मृति प्रतिष्ठानको तर्फबाट हामीले सम्मान गरेको सम्मानित व्यक्तित्व गङ्गा प्रसाद कार्कीज्यूलाई आग्रह गर्न चाहन्छु र एकचोटि यहाँको फेरि गडगडाट तालीले भविष्यमा पनि थप यस्ता अनुकरणीय कामका लागि नेतृत्व लिनको लागि अग्रसर हुनका लागि म आग्रह गर्दै म सम्मान गरिदिनको लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ सन्तोष पौडेलज्यू, उहाँलाई पनि म सम्मान ग्रहण गर्नको लागि अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु। सन्तोष पौडेलज्यू, सम्मानित व्यक्तित्व सन्तोष पौडेलज्यू, संस्थाका संरक्षक गणेश लामाज्यूबाट सम्मान प्रदान भइरहेको छ। यहाँहरू सबैको गडगडाट तालीले आगामी दिनमा यो स्कुलको अग्रगतिका लागि, यो स्कुलको थप विकासका लागि महत्त्वपूर्ण योगदानको लागि हामी उहाँलाई हार्दिक बधाई तथा सम्मान गरौँ। र त्यसै गरी अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ कर्णबहादुर पौडेलज्यू, उहाँलाई म सम्मान ग्रहण गरिदिनुको लागि अगाडि ड्यासमा आउनको लागि आग्रह गर्न चाहेँ। सम्मानित व्यक्तित्व कर्णबहादुर पौडेलज्यू, उहाँलाई म अगाडि मञ्चमा निम्ता गर्न चाहन्छु। कर्णबहादुर पौडेलज्यू, म आदरणीय गणेश लामाज्यू संरक्षकज्यूलाई आग्रह गर्दै उहाँले आगामी दिनमा यो स्कुलका अग्रगतिका लागि, यो स्कुलका विकासका लागि, हाम्रा बालबालिकाका लागि अझ महत्त्वपूर्ण योगदान गर्नलाई उहाँलाई प्रेरणा मिलोस्, यो म निवेदन गर्दै म सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई एकमुष्ट फोटो यहाँ फोटो खिच्नको लागि, फोटोसुटको लागि म आग्रह गर्न चाहन्छु।
भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, ए भिरैमाथि भिर फुल, सिरैमाथि शिरफुल, ए शिरफुल लाउने को हो नि? यो कान्छीको शिरमै मोहनी, हो यो कान्छीको शिरमै मोहनी। मेरो मनको लामो तिम्रो मनको डोको, हो मेरो मनको लामो तिम्रो मनको डोको,
जिन्दगीको घाँस दाउरा सँगै गर्ने रोको।
हो नि यो कान्छीको नाकमै मोहनी, हो यो कान्छीको नाकमै मोहनी।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो, आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिम्ला, हे माया कहिले हाँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
वनको चरी बनैमा, मनको कुरा मनैमा, लजाउँदै इसाराले छेउमै डाकौँला।
हो, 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 पानको पातमा लेखेर पछ्यौरीमा बेरेर मनमा केही खोट भए माफी मागौँला।
ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, ए माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
हे दाजु नसमाउ नारीमा, जान्न म त डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
हे सानो समाउन नारीमा, घुम्न जाउँ डिजलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। 22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। हे 22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। ट्यालेन्ट स्यालेन्ट केही नचाहिने सपना सलमान खानको, केटाहरूलाई झुलाएर डेरेम समवनको, म पनि भिनाजुको।
म के भन्न चाहन्छु भने यो विद्यालय उद्घाटन कार्यक्रमका आयोजक कमिटीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल शिक्षा महासंघ रामेछाप जिल्ला समितिलाई निमन्त्रणा गरेर दुई शब्द म यो शुभकामना मन्तव्य दिने जुन अवसर दिनुभयो, यो आयोजक कमिटीलाई मुरीमुरी धन्यवाद। दोस्रो बुँदामा म के भन्न चाहन्छु भने मान्छे दुईटा खाले हुन्छन् रे, एउटा धन हुने हुन्छन्, एउटा मन हुने हुन्छन्। धन हुनेसँग मन हुँदैन, मन हुनेसँग धन हुँदैन। मैले आज यो अरुणोदय माध्यमिक विद्यालयमा आएर एउटा उदाहरण पाएँ। यहाँ धन हुनेको मन पनि हुँदो रहेछ।
वास्तवमा यो सैपुको यो ढाडेश्वरी से पेरिफेरीमा बस्ने सम्पूर्ण गरिब विपन्न मानिसका छोराछोरीलाई पढ्नका लागि शिक्षाको उज्यालो घामबाट चेतना दिलाउनका लागि आवश्यक ठानेर यो गणेश तथा उज्जवल प्रतिष्ठान स्मृति प्रोत्साहन संस्थाले जुन किसिमको यहाँको भवनको खाँचोलाई, यहाँको बासिन्दाको आवश्यकतालाई बुझेर जुन किसिमको भवन निर्माण गर्ने काम गरेको छ, जुन किसिमको यो महान योगदान गर्ने काम गरेको छ, उहाँहरूलाई मेरो तर्फबाट, नेपाल शिक्षक महासङ्घ रामेछापको तर्फबाट हार्दिक धन्यवादका साथै हार्दिक बधाई दिन चाहन्छु। हार्दिक बधाई। उहाँहरूको धन पनि मन पनि। अर्को बुँदामा म के भन्न चाहन्छु भने यहाँ उहाँहरूले उल्टो कुरा पनि मैले एउटा बुझेँ। के गर्नु पर्थ्यो भने उहाँहरूले यसरी यो भेगमा विद्यालय एउटा पक्की बिल्डिङ बनाएर यहाँको विपन्न वर्गका मानिसहरूका छोराछोरीलाई शिक्षा दिनका लागि यो भवन बनाइदिनु भएकोमा हामी तपाईँ हामीले उहाँहरूलाई सम्मान गर्नु पर्थ्यो, तपाईँ हामीले उहाँहरूलाई कदर गर्नु पर्थ्यो। उल्टो उहाँहरूले तपाईँ हामीलाई कदर गरेको, सम्मान पत्र दिएको, दोस्रो ओढाएर सम्मान गर्नुभएको छ यो विद्यालय व्यवस्था समितिलाई, निर्माण समितिलाई। त्यो बारेमा उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साह्रै उदाहरणीय काम गर्नुभएको छ। यो जहीँ तहीँ पाइँदैन, हामीले गर्नुपर्थ्यो, उहाँले गर्नुभएको छ। अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो निर्माण समितिलाई जुन किसिमको उहाँहरूले यो प्रतिष्ठान समितिले तपाईँलाई दोस्रो ओढाएर प्रमाणपत्र दिएर यहाँको शिक्षक दिवस सम्पूर्ण अभिभावकहरूलाई सम्मान गर्नुभएको छ। तर अब हिजोभन्दा आज अलिकति थप जिम्मेवारी पनि आएको छ। यो भवन भनेको घर मात्र बनाएर हुँदैन, घरभित्र राख्ने सामान चाहिन्छ, यहाँको लागि विद्यार्थी चाहिन्छ, यहाँको लागि शिक्षक चाहिन्छ, यसलाई परिचालन गर्नुपर्छ। यो भवन बनाएपछि यसको अर्थ छ, तपाईँलाई सम्मान गरेपछि अब तपाईँ हामीलाई, हामी यो विद्यालयमा पढाउने सम्पूर्ण अभिभावकजीहरू, यो विद्यालयमा पढ्ने विद्यार्थीहरू, यो विद्यालयका विद्यालय व्यवस्थापन समितिहरू, शिक्षक अभिभावकका सदस्यज्यूहरू, शिक्षाप्रेमी अन्य सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई थप जिम्मेवारी आएको छ। उहाँहरूले भवन त बनाइदिनु भयो, अब कुन बारेमा उहाँको सपना छ यो विद्यालयमा पढ्ने विद्यार्थीहरू यहाँ यस्तो शिक्षा होस्, निजी विद्यालयमा पढ्ने, बोर्डिङमा पढ्ने विद्यार्थीको भन्दा राम्रो शिक्षा होस्। त्यो यो कार्यक्रममा जुन निमन्त्रणा गरेर दुई शब्द शुभकामना मन्तव्य दिने अवसर दिनुभयो, त्यसप्रति म आयोजक कमिटीलाई फेरि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यो प्रतिष्ठान उज्जवल भुवन प्रतिष्ठानलाई पनि म यो अत्यन्तै सराहनीय उल्लेखनीय काम गर्नुभएकोमा यो हातहरू यो विद्यालयमा मात्र सीमित नराखेर अन्य हाम्रो दुर्गम रामेछापका अन्य विद्यालयहरूमा विद्यालय कोठा नभएर, फर्निचर नभएर विद्यार्थीहरू भुइँया बस्ने विद्यालयहरू छन् होला, त्यो पनि तपाईँले फेरि खोजी गरेर अर्को विद्यालय यो कामहरू निरन्तर रूपमा अगाडि बढ्दै जाओस् भन्दै यो विद्यालय उत्तरोत्तर प्रगति, यो विद्यालय पनि विद्यार्थीहरू डाक्टर, पाइलट, इन्जिनियर बन्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। पोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोपियो फुलको बोटैमा, झ्याप्पै कदम रोपियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।